आइके राईज्यू, जो चाहिँ यहाँ किराँती खम्बु राई संस्थाकै कर्मठ सदस्य पनि हुनुहुन्छ, साथै सोसियल वर्कर पनि हुनुहुन्छ। अनि हामीले यो वर्षेनी देख्ने गरेको जुन चाहिँ किराँतीहरूको महान पर्व साकेला पर्व चाहिँ यहाँ धुमधामसँग मनाइने गर्छ। यहाँ मन्दिर पनि छ र मन्दिर प्राङ्गणमा अहिले हामी छौँ र कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई बागडोग्रा टुडेमा।
हजुर, नमस्कार। बागडोग्रा टुडेका सम्पूर्ण दर्शकगणलाई मेरो नमस्कार।
हजुर, यो अहिले जुन चाहिँ अब यो फेस्टिभल अहिलेको युवा वर्गहरूलाई हामीले जागरुक गराउन, आफ्नो संस्कृति या त पुर्खाहरूले गरेको जुन चाहिँ कर्महरूबारे जानकारी गराउन कतिको जरुरी ठान्नुहुन्छ हजुर?
किराँत राई जातिहरू चाहिँ प्राकृतिक पूजक हो र हाम्रो पुरानो संस्कार मुन्धुमी रीतिरिवाजहरू छ। अन्त यो मुन्धुमी रीतिरिवाज चाहिँ आजको युवा पुस्तालाई हामीले सिकाउनु जरुरी छ। मुन्धुमी यो हाम्रो राई जातिहरू चाहिँ थुथुरी वेद भन्ने एउटा वेद छ, उहाँको लिखित वेद केही पनि छैन, तर हाम्रो जो मुन्धुमबाट निर्देशित भएको जति पनि कार्यक्रमहरू छ, क्रियाक्रमहरू छ, सांस्कृतिक कार्यक्रम छ, मुन्धुमबाट दर्शन, मुन्धुमी उसबाट दर्शित गरिएको छ। र युवाहरूलाई चाहिँ हाम्रो परम्परा संस्कार के हो भन्ने कुरा चाहिँ हामीले जनाउनको लागि हामी वर्षमा दुई पटक यो प्रकृतिको पूजा गर्ने गर्छौँ। उँधौली आज हुँदैछ, यो उँभौली पूजा यतिखेर गरिन्छ जबकि गर्मीको सिजन सुरु हुनेवाला छ र सबै जनावर, पशु प्राणीहरू हिमाल चढ्ने, गर्मीबाट बच्नुको लागि हिमाल चढ्ने सङ्केत मानिन्छ। अनि खेती गर्नेको समय आउँछ र हामी किराँतीहरू चाहिँ परापूर्वका कालमा खेतीमा निर्भर हुने कारणले गर्दा यो भूमिलाई पूजा गरेर हाम्रो खेतीबालीहरू राम्रो होस्, भल पहिरोहरू नलागोस्, सबैको कल्याण होस् भनेर भूमिलाई पूजा गरिन्छ, प्रकृतिलाई पूजा गरिन्छ र हाम्रो पितृ दर्शन भन्छ, माङलाई पूजा गरिन्छ र खोलालाई पूजा गरिन्छ। यसरी पूजा गरेर चाहिँ सबै चिज हामीले वरदान माग्ने गर्छौँ, प्रकृतिलाई हामी पुज्ने गर्छौँ। अनि हाम्रो संस्कारहरू चाहिँ आजको युवाहरूलाई यसरी नै हामीले दर्शाउने गर्छौँ।
हजुर, अब यो एमएम तराई त एउटा जुन बागडोग्रा वरिपरि मात्रै नभएर अहिले धेरै टाढाबाट पनि आउनुहुन्छ। विगतमा कस्तो प्रकारले तपाईँहरूले परिकल्पना गर्नुभएको छ कि यसलाई अझै धुमधामसँग यसलाई चाहिँ जिल्लाव्यापी या त भनौँ अब यो एरियालाई चाहिँ तपाईँहरूले अब यो एउटा धार्मिक एउटा टुरिज्मकै हब बनाउने एउटा सोच्नु भएको छ कि यस्तो?
यो परापूर्वकालमा किराँत राईहरूको यस्तो सामूहिक मन्दिर हुने गर्थेन, थिएन। तर आजको आधुनिक युगमा सबै जनजातिहरूको, सबै जातिहरूको एउटा मन्दिर विश्वासको, आस्थाको क्षेत्र हुनुपर्छ, आस्थाको मन्दिर हुनुपर्छ भन्ने उद्देश्यले वर्ष 96-97मा बागडोग्राका राईहरू एकत्रित भएर हामीले यहाँको यो माङखिमलाई स्थापना गरेको र यो माङखिम यो क्षेत्र दार्जिलिङ सिक्किम क्षेत्रकै पहिलो र प्रथम माङखिम भएको छ। त्योभन्दा अगाडि यहाँ यो क्षेत्रमा यस्तो माङखिम थिएन र यो हाम्रो लागि एउटा राम्रो भएको छ र यसलाई एउटा हामीले टुरिज्म हब पनि बनाउन सकिन्छ। र यो एमएम तराई पहिला यति डेभलप थिएन, यहाँ हाम्रो माङखिम बनियो। यो माङखिम बनिनुको बादमा यहाँका धेरै डेभलप भयो, यहाँ धेरै चिज बिजनेसहरू चलेको छ, एउटा टुरिज्म हब जस्तै पनि बनेको छ र बाहिरबाट धेरै दर्शकहरू हुन्छ। र आज पनि हाम्रो यस पूजा समारोहमा सिक्किमबाट हाम्रो मुख्य अतिथि आदरणीय मोहन डुङमाली, जो सर्वभारतीय स्तरका अध्यक्ष, किराँत राईहरूको अध्यक्ष हुनुहुन्छ, उहाँ आउनुभएको छ। सिलगढीबाट आउनुभएको छ, दार्जिलिङबाट आउनुभएको छ, खरसाङबाट आउनुभएको छ, त्यसरी नै मिरिकबाट आउनुभएको छ। विभिन्न क्षेत्रबाट हाम्रो